हेलो नमस्ते। आज पनि नयाँ भिडियोको साथमा चाहिँ तपाईहरु माझ उपस्थित भएको छु। तपाईले भिडियो के को बारेमा भनेर थाहा पाइसक्नु पनि भयो होला। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोस् होला है त। यो भर्खर निस्केको वर्क पर्मिट हो नयाँ कम्पनीको, देख्नुभयो रोशन श्रेष्ठ। मैले आधी आधी मात्र देखाएको छु है, किनभने युट्युबको गाइडलाइन्सभित्र पर्छ, त्यसैले कसैको प्राइभेसी चाहिँ देखाउन मिल्दैन है। डकुमेन्टहरू यहाँ रोशन श्रेष्ठ, साजन लम्साल, देव बरायल, यज्ञ बरायल, यहाँ सूर्य खत्री छ है त। देख्नुभयो यहाँ ए 2024 10 25 तारिकमा निस्कियो, अक्टोबर 25 तारिकमा, यो नयाँ कम्पनीको है। तपाईले थम्बनेलमा जसरी अहिले मैले देखाएको छु नि, थम्बनेलमा 25 दिनमा वर्क पर्मिट आउँछ कि आउँदैन, 100% भिजा हो कि होइन है, 2 महिना फ्लाइट हुन्छ कि हुँदैन हैन। यो हरेक कुराको चाहिँ अहिले सबैलाई यही नै भइरहेछ है। तपाईको वर्क पर्मिट निकालेर मात्र काम छैन क्या, वर्क पर्मिट आउँछ, यो 25-30 दिनमा आएको वर्क पर्मिट हो है। अब यसको लागि डेटको लागि त प्रोसेस भइरहेछ, तपाईको डेटको लागि प्रोसेस पनि भइरहेछ। अरू पनि छन्, 26-27 जनाको छन्। मैले अहिले तपाईँलाई थोरै मात्र देखाएको छु, किनभने 25 दिनमा वर्क पर्मिट निकालेर मात्र भएन है। यो सबमिट गर्नको लागि त तपाईँको डकुमेन्ट जुन भेरिफाई हुनु पर्यो नि त्यो भएको छ कि छैन है, कम्पनी भेरिफाई भएको छ कि छैन, अनि तपाईँको कम्पनीमा चाहिँ जुन कम्पनीको तपाईँको वर्क पर्मिटमा छाप आउँछ नि, जुन वर्क पर्मिट इस्यु गर्ने व्यक्ति छ नि, त्यो कम्पनीमा चाहिँ व्यक्ति हुन्छ एउटा वर्क पर्मिट इस्यु गर्ने, नगर्नेको क्यान्सल लेखाएको हुन्छ। म तपाईँलाई त्यो पनि देखाउँला यो कम्पनीको कसरी हेर्ने भनेर। अनि त्यो क्यान्सल भएको व्यक्तिको आएको छ भने तपाईँको स्वत त्यो क्यान्सल हुन्छ, त्यो वर्क पर्मिटै क्यान्सल हुन्छ, काम छैन, त्यो भिजा पनि आउँदैन, डेट पनि आउँदैन त्यस्तो कम्पनीको है। अनि अर्को भनेको तपाईँको के हुन्छ भने एम्बेसीमा मेल गर्यो भने कसरी मेल रिप्लाई आइरहेछ, अहिले 3 तरिकाले मेलको रिप्लाई आइरहेछ, म तपाईँलाई त्यो पनि देखाउँला हैन। 25 दिनमा वर्क पर्मिट आउँछ, ठुलो कुरो भएन, डेट लिन सक्नुपर्छ र तपाईँको कम्पनी जेन्युन हुनुपर्छ। 383 रुल्स अनुसार चाहिँ उसले फलो गरेको हुनुपर्छ डेट पाउनलाई। अहिले नोभेम्बर 4 तारिक 5 तारिकमा पनि डेट पाइरहेछ, मान्छेले सबमिट गरिरहेछन्। 24मै 2024को लागि पनि आइरहेछ है। मान्छेले बन्द भयो भन्दा भन्दा नि टाइट गरेको भनेर बुझ्नुपर्छ। म तपाईँलाई त्यो पनि देखाउँला। र के अरे एम्बेसीमा मेल गऱ्यो भने कसरी रिप्लाई आउँछ म त्यो पनि देखाउँछु, हेर्नुहोस् है त। मैले तपाईँलाई मेल पनि 3 तरिकाले आउँछ भनिरहेको छु है। तपाईँको डकुमेन्ट तपाईँले अहिले पनि सोध्नु भने हेर्नुहोस् है त। यो एकजना मेरो सब्सक्राइबरले नै पठाउनु भएको थियो मलाई, उहाँको डकुमेन्ट यसरी मेल गर्दाखेरि यहाँ हेर्नुहोस् है त, मैले इमेल आइडी र माथि नम्बर सबै यो प्राइभेसीको कारणले मेटेको छु। यो एम्बेसीबाटै आएको छ है त, Embassy of the Slovak Republic in New Delhi भनेर। यो धेरै देखाउन मिल्दैन, ल हेर्नुहोस् है त। Sir, this is fake document, regards the consular and visa section भनेर हेर्नुहोस् है त। अनि अर्को मैले त्यही अनुसार मैले आफ्नै डकुमेन्ट पठाएँ एउटा है। मैले डकुमेन्ट के गरेँ, हामीले डकुमेन्ट पठाउँदाखेरि नि तपाईँको 3 तरिकाले चाहिँ मेल गर्दाखेरि जहिले पनि 3 तरिकाले मेल आउँछ, तर हामीले गर्दा पनि हामीले सब्जेक्टमा के पठाउने लेखेर भन्ने कुरा हुन्छ कि। हामीले चाहिँ सब्जेक्टमा जहिले पनि मैले डेट पाउँछ कि पाउँदैन भन्ने होइन कि, यो कम्पनीको डकुमेन्ट फेक छ कि छैन र यो कम्पनीले डेट पाउँछ कि पाउँदैन भन्ने हो कि। मलाई डेट चाहियो भनेर पठाउनु हुँदैन कि कहिले पनि। हामीले डेट लिने पनि होइन, हामीले लिन पनि मिल्दैन। हेर्नुहोस् है त, मैले त्यो भनेर पठाइसकेपछि उसले डेट त पाउँदैन नै भनिरहेछ है त। Even the confirmation looks genuine, the embassy has no appointment for the residence permit available भनेको छ। यसको भनाइ मतलब चाहिँ मैले त्यहाँ के लेखेको थिएँ भने यो कम्पनीको ब्याकग्राउन्ड चाहिँ कस्तो छ, डकुमेन्टहरू फेक हो कि होइन भनेपछि उसले कम्पनी जेन्युन छ भनिरहेछ। यहाँ हेर्नुहोस् है त, यसरी आउँछ, कम्पनी जेन्युन छ भने देख्नु नि, even the confirmation looks genuine the embassy has no appointment भनेको अहिले अपोइन्टमेन्ट डेट छैन तर कम्पनी जेन्युन छ भन्न खोजेको। अर्को आउँछ कि this is fake document है, भिजा उसले नै पठाइरहेछ। अनि अर्को आउँछ के हुन्छ, अर्को चाहिँ नर्मल पाराले अटोमेटिक आउँछ, no appointment are the given by email for the employment भन्छ। अब यो खासै नहेरौँ, यसलाई खासै ऊ हुँदैन। तपाईँहरूले पनि मेल गर्दाखेरि पनि कस्तो चाहिँ मेल आएछ भन्ने कुरा हुन्छ र सब्जेक्टमा तपाईँले के लेखेर पठाउनु भएको छ भन्ने कुरा हुन्छ कि। हो, यसरी लेखेर पठाउनु पनि हुन्छ। तपाईँको केही फरक परेन, 24मा नआउला 25मा त आउँछ नि। तपाईँले कुर्ने बाटो हुन्छ, तपाईँको डकुमेन्ट फेक रहेछ भने तपाईँलाई तनाव हुन्छ होइन। फेक लिएपछि, फेक निकालिसकेपछि उसले पैसा होल्ड गरेर राखेको हुन्छ, चलाएको हुन्छ। हो, त्यसरी मेल आउँदाखेरि उहाँले मलाई यो मेल पठाउनु भयो, this is the fake document भन्ने बित्तिकै मैले तुरुन्त भर्खर अहिले मैले तपाईँलाई वर्क पर्मिट देखाएको छु नि, त्यो 7-8 जनाको त्यो कम्पनीको वर्क पर्मिट पनि कसरी चेक गर्ने म अहिले पनि यही भिडियो मार्फत तपाईँलाई देखाउँछु है। कस्तो कम्पनीको चाहिँ एकदमै जेन्युन वर्क पर्मिट कसरी आउँछ भनेर म तपाईँलाई देखाउँछु। अनि त्यो मैले त्यो डकुमेन्ट गर्ने बित्तिकै मलाई 2 घन्टा रिप्लाई आइहाल्यो क्या। पहिला यो रिप्लाई आएको थियो अटोमेटिकवाला, no appointments are given by the email for भन्ने आएको थियो। अनि स्टुडेन्टको बारेमा यसो गर त्यो गर अरू अरू चिज के के पठाइरहेको थियो। अनि मैले उसलाई फेरि भने मलाई अपोइन्टमेन्ट डेट होइन कि कम्पनीको ब्याकग्राउन्ड कस्तो छ, कम्पनीको ब्याकग्राउन्ड चाहिँ के छ, यो कम्पनीको चाहिँ पछि डेट निस्किन्छ कि निस्किँदैन भनेपछि उसले भने even the confirmation looks genuine the embassy has no appointment for the residence permit available भनेको छ है। हो, त्यसैले तपाईँले कुन हिसाबले मेल गरिरहनु भएको छ र कुन हिसाबले रिप्लाई आएको छ भन्ने कुरा पनि आफूले बुझ्नुपर्छ। कतिको मेल आएन भन्नुहुन्छ होइन। ल हेर्नुहोस् है त, अब मैले जुन अहिलेको वर्क पर्मिट देखाएको छु नि, त्यो वर्क पर्मिटमा अब कसरी चेक गर्ने, त्यो वर्क पर्मिटमा को को व्यक्तिको छाप हुनुपर्छ, को कसको नाम आउनुपर्छ होइन, कसरी चाहिँ डेटमा निस्किन्छै निस्किँदैन, तपाईँको डकुमेन्ट कसरी फेक हुन्छ भन्ने कुरा म तपाईँलाई अर्को अब डकुमेन्ट के अरे के भन्छ वर्क पर्मिट चेक गरेर देखाउँछु है त। मैले तपाईँलाई भनेको थिएँ नि, जुन अहिले त्यो वर्क पर्मिट आएको थियो नि, त्यो 25-30 दिनमा आएको हो। त्यो पहिला पनि आएको मान्छेको वर्क पर्मिट हो, किनभने पहिला रजिस्ट्रेसन भएन ओरेन भनेर चाहिँ त्यो कम्पनीको डेट आउँदैन भनेर कम्पनीले चाहिँ इम्प्लोयरलाई मेल गरिसकेको थियो। इम्प्लोयरलाई मेल गरिसकेपछि उही इम्प्लोयरले चाहिँ अर्को कम्पनीको निकालेको। तपाईँले अब कसरी हेर्ने त है, तपाईँको डकुमेन्टहरू त्यहाँ एकदमै फेक, हामीले हेर्दा पनि फेक कसरी देखिन्छ भन्ने कुरा चाहिँ कसरी चेक गर्ने त? यो गभर्मेन्ट वेबसाइट हो है। फेरि तपाईँले www.zrsr.sk मा जानुभयो भने इङ्ग्लिस स्लोभाकियन ल्याङ्ग्वेज यहीँ छ। तपाईँले त्यहाँ गइसकेपछि बिजनेस सर्च बाई बिजनेस नेममा जाने, यो मैले नाम हानेर राखेको छु, डाबर छ है। त्यो अहिले जुन वर्क पर्मिट आएको छ नि मैले त्यहाँ देखाएको छु, त्यो कम्पनीको नाम चाहिँ डाबर हो, डाबर एसआरओ हो। हेर्नु सिमिलर उस्तै उस्तै भइसकेपछि दुईवटा नाम देखाउँछ, डाबर ELLO SRO भन्ने चाहिँ होइन, हाम्रो डाबर एसआरओ भन्ने चाहिँ हो। अब त्यसले एक्चुअल र फुलमा छ, हामी फुलमा जाउँ। त्यहाँ गइसकेपछि तपाईँको हेर्नुहोस् है त, यहाँ हेर्नु है, मैले सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ छ, हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् तपाईँको डकुमेन्टमा यहाँ अझ मैले तपाईँलाई जुम गरेर पनि देखाएँ। यहाँ हेर्नुहोस् अथोरिटी भनेर कसले दिएको छ, यहाँ हेर्नुहोस् है त, जुम गरेर यहाँ क्यान्सल आएको छ नि दुईजनाको, देख्नुभयो, ING.LUBOMIR HAVIERNIK है, यो पनि क्यान्सल छ। 90063 जाकुभो भन्ने छ है, 143 143। अर्को त्यस्तै छ SILVIA NEMCOVICOVA, यो पनि क्यान्सल छ है। उताको नाम हुन्छ, यो अप्ठ्यारो हुन्छ पढ्नलाई, बुझ्नुहोस्। यहाँ 90201 यो छ नि, पेजिनोक भन्ने छ नि, यहाँ हेर्नुहोस् है त, 3895, यो दुईवटा चाहिँ क्यान्सल भइसकेको छ है। जुन तपाईँको वर्क पर्मिट आउनु छ नि अथोरिटी, तपाईँको वर्क पर्मिटमा पहिला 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 योभन्दा अगाडिको यो तपाईँको वर्क पर्मिटमा चाहिँ यिनीहरूको नाम आउँथ्यो। यिनीहरूको तपाईँको वर्क पर्मिटमा जुन अहिले मैले इस्यु गरेको छु नि, त्यो देखाएको छु नि वर्क पर्मिटमा हो, यो मान्छेको व्यक्तिको पहिला सुरुमा क्यान्सल नहुँदा चाहिँ, अहिले क्यान्सल नहुँदा चाहिँ उनीहरूको आउँथ्यो। यिनीहरूको अथोरिटी हुनुपर्छ वर्क पर्मिट, त्यो कम्पनीमा वर्क पर्मिट इस्यु गर्ने व्यक्ति भनेको यही हुनुपर्थ्यो पहिला। अहिलेको छ MGR.STANISLVA HAVIRNIKOVA छ नि, 90063 जाकुभो 143 छ नि हो। अब चाहिँ त्यो वर्क पर्मिटमा यो व्यक्तिको अथोरिटी चल्छ। यो व्यक्तिको भन्दा अरूको नाम छ भने त्यो डकुमेन्ट सिधै फेक हो है, सिधै फेक हुन्छ तपाईँको। किन सिधै फेक हुन्छ त? यहाँ त गभर्मेन्टले लेखेको छ। जस्तो तपाईँलाई मैले कसरी बुझाउने भने, जस्तो अहिले हाम्रो अब वडा अध्यक्ष नि, मानौ मेरो 6 नम्बर वडा अध्यक्ष हो भने मेरो 6 नम्बर मेरो डकुमेन्ट बनाउनु पर्यो भने 6 नम्बरको वडा अध्यक्षले अहिले नयाँ जस्तो मानौ कुनै व्यक्ति छ ए भन्ने वडा अध्यक्ष छ भने उसले बनाउँछ नि। तर अब 84 85मा चुनाव भएपछि अर्को वडा अध्यक्ष जान्छ नि, या त त्यही व्यक्ति जाओस् मतलब भएन, तर अर्को व्यक्ति गयो भने बी भन्ने अर्कै नामको व्यक्ति गयो भने बी भन्ने गयो नि, तर ए त क्यान्सल भयो नि, उसले कार्यकाल 5 वर्ष खायो हो। त्यसरी नै अब बी भन्नेको कार्यकाल छ नि, हो उसले चाहिँ अब इस्यु गर्ने हुन्छ क्या। हाम्रो अब त्यतिखेर जन्म दर्ता बनाऊ, त्यहाँ बिहा दर्ता गरौँ या त नागरिकता बनाऊ भने उसको अथोरिटी चल्छ नि हो। त्यसरी नै यो पनि त्यस्तै हो। तपाईँले यहाँ क्यान्सल क्यान्सल देख्नुभयो होला, राम्रोसँग हेर्नुहोस् है त, म जुम गरेँ, दुईजनाको क्यान्सल। यो कम्पनीमा पहिला चाहिँ यो सुरुमा तपाईँको सुरुमा चाहिँ 900 2001 201ले इस्यु गर्ने रहेछ, उसको नाम चल्ने रहेछ। त्यसपछि त्यो 963 वाला उसले चाहिँ इस्यु गर्ने रहेछ, उसको त्यो वर्क पर्मिटमा चाहिँ उसको सबै अथोरिटी चल्ने रहेछ। अहिले के छ 963 403, के अरे 403 भनेको छ, 143 छ नि, जाको हो एमजिआर डट भन्ने है हो। यसरी चाहिँ तपाईँको वर्क पर्मिटमा अथोरिटी कसको छ भनेर हेर्न सकिन्छ क्या। जुन व्यक्तिको अथोरिटी हुनुपर्ने हो त्यो व्यक्ति क्यान्सल छ भने तपाईँको वेबसाइटमा हेर्दा क्यान्सल देखिएको छ भने तपाईँको वर्क पर्मिट सिधै फेक हो, त्यसको डेट आउँदैन। र यहाँ जे छ नि सबै कुरो ए टु जेड त्यही हुनुपर्छ। त्यसरी नै गर्दाखेरि तपाईँको यहाँ सबै हुनुपर्छ है। देख्नुभयो यहाँ रजिस्ट्रेसन छ, आइडी नम्बर छ, बिजनेस नेम छ होइन, आइडेन्टिफिकेसन नम्बर, हरेक कुरा हुनुपर्छ। तपाईँको वर्क पर्मिटमा भएको र यहाँ भएको एक्ज्याक्ट मिल्नुपर्छ। यो गभर्मेन्ट वेबसाइटले हालेको चिज हो, यही अनुसारै वर्क पर्मिट इस्यु हुनुपर्छ। अलिकति तलमाथि नाम भयो भने पनि तपाईँको वर्क पर्मिटको डेट आउँदैन, बुझ्नुभयो नि। कतिको डेट आएन, किन क्यान्सल गर्यो भन्नुहुन्छ नि, यही हो। त्यही भएर तपाईँको वर्क पर्मिट हामी आफैले हेर्दा पनि कसरी चाहिँ फेक र ओरिजिनल हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइन्छ है। अनि यसकै आधारमा तपाईँको एमबेसीले चाहिँ भेरिफाई गरेर अनि त्यहाँबाट बिएलएसमा पठाउने हो। अहिले 2024मा डेट नआएको होइन, आएको छ, टाइट छ। तपाईँले उसमा हेर्नु, मेलमा हेर्नु भने नि 383 रुल्स अनुसार 11 कति कति रुल्स अनुसार भनेर चाहिँ उसले त्यो अनुसार चाहिँ मेल गरेको हुन्छ। अहिले पहिला त्यो मेलमा अटोमेटिक मेल आउँदैन थियो। त्यस कारणले गर्दाखेरि तपाईँको डकुमेन्टमा के छ कस्तो छ भन्ने कुरा नि वर्क पर्मिट निकालेर मात्र हुँदैन, त्यो वर्क पर्मिट निकालेर चाहिँ डेट आउँछ कि आउँदैन त्यसमा पनि हेर्नुपर्ने हुन्छ है। डेट आएन भने त्यो काम छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई मन पराइदिनु भएको छ भने प्लिज लाइक गरिदिनुहोस्, सेयर, कमेन्ट होइन, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।